आऊ भित्र यहाँ आऊ, म कुरा गर्छु भन्यो। अनि मैले उसलाई बाहिर आउनुहोस् बाहिर अनि भनेर मैले तान्न खोज्न जाने बेलामा उसले मलाई चुक्कु लगाएर मेरो जबरजस्ती गर्यो होइन। म नसक्ने अवस्थामा पनि थिएँ त्यतिखेर, म बिरामी पनि थिएँ। उसले मलाई त्यस्तो जबरजस्ती मुखसुख थुनेर जबरजस्ती गर्यो, पिट्यो पनि मलाई त्यतिखेर।
हामीसँग आफूमाथि जबरजस्ती करणी भएको बताउने यी महिलाको पहिलो बयानका आधारमा जिल्ला अदालत बाँकेले आरोपीलाई पूर्वपक्षका लागि जेल चलान गर्यो। आरोपी अहिले पनि बाँके कारागारमै छन्, तर पीडित भनिएकी महिला 2081 चैत 1 गते अभियुक्तलाई भेट्न कारागार गइन्। घर ठेगाना ढाँटेर उनी साथी बनेर भेट्न गएकी हुन्। कारागार स्रोतका अनुसार महिलाको नाम आफैले लगाएका आरोपीलाई भेट्न जानेहरूको अभिलेख रजिस्टरमा तेस्रो नम्बरमा छ। यस्तो कसरी हुन सक्छ त?
जसलाई मुद्दा लागेको छ, जो कसुरदार छ, त्यो लगायत त्योसँग सम्बन्धित व्यक्तिहरू नै बढी त्यस सम्बन्धमा लागेको अवस्था देखिन्छ। बिचौलियाले पनि त्यो अब त्यो मुद्दालाई प्रभावित पार्नको लागि विभिन्न किसिमका कार्यहरू गर्ने, यहाँ हामीले चाहिँ त्यस्ता बिचौलियालाई प्रवेश गर्न नदिनतर्फ निरुत्साहित गरेका छौँ।
महिलाले अभियुक्तलाई सुरुमा भ्रूण हत्याको आरोप समेत लगाएकी थिइन्, तर बयान फेरेर त्यो गर्भ आफ्नै श्रीमानको भनेकी छन्, जबकि उनका श्रीमान जापानमा छन्। अध्यागमन विभागको अभिलेख अनुसार सन् 2022 अप्रिल 4 तारिकमा जापान गएका उनका श्रीमान त्यसपछि फर्केका छैनन्। यसबाट पनि पीडित महिलाले दबाव र प्रलोभनमा बकपत्र गरेको प्रष्ट हुन्छ, तर अदालतमा बयान फेर्दा त्यसको कारण खोजी हुँदैन, जसले गर्दा अभियुक्तले उन्मुक्ति पाउने देखिएको छ।
जो पीडित छ उसले चाहिँ अभियुक्तलाई सहज हुने गरी चाहिँ बोलिदिने, यस्ता प्राय चाहिँ बलात्कारका मुद्दाहरूमा हुने गरेको पनि पाइन्छ हाम्रो अदालती उसमा, र यसले चाहिँ अदालतको कार्य सम्पादन काम कारबाहीलाई पनि असर गर्ने गर्दछ।
ज्यान मुद्दाका एकजना जाहेरवालाले पनि बयान फेरेका छन्। 2081 भदौ 1 गते बाँकेको बिनौनामा खुडा खुकुरी प्रहार गरी दुईजनाको हत्या प्रयास भए लगतै पीडित पक्षले अदालत र प्रशासन अगाडि लगातार प्रदर्शन गरे, तर एकजना घाइतेका बुवाले बयान फेरेको जिल्ला अदालतले जनाएको छ। यो घटनाका अभियुक्त मध्ये 5 जना अझै फरार छन्। आखिर किन हुन्छ यस्तो?
शक्तिले गर्दा हुने हुन्छ, कहिलेकाहीँ राजनैतिक रूपमा दबाब प्रभाव हुने, स्थानीय तहमा पनि स्थानीय जनप्रतिनिधिहरू लगाउने होइन, पैसाको लोभ देखाउने, कहिलेकाहीँ त लोभले पनि चाहिँ होस्टाइल हुने गरेको हुन्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने पीडितले बकपत्र गरेका कुराहरू अन्य प्रमाणले चाहिँ झुटो साबित भएको अवस्थामा प्रतिकूल बकपत्र गरे तापनि अदालतबाट कसुरदारलाई सजाय हुने गरेको अवस्था देखिन्छ।
बाँकेमा पीडित होस्टाइल भएका धेरै घटना छन्। एउटा घटनामा त होस्टाइल भएर बकपत्र गर्ने माथि अदालतले सजाय पनि दिएको छ। जिल्ला अदालत बाँकेले 2073 कार्तिक 7 गते बयान फेर्ने एकजना महिलालाई 10 दिन कैद र 1000 जरिवाना गर्ने फैसला गरेको थियो, जुन अपवाद मात्र हो। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके।